सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा तपाईहरु समक्ष म किन पनि उपस्थिति भएको छु भने जति पनि विद्यार्थीहरू कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ र दोस्रो सिफ्टका लागि तयारी गर्दै हुनुहुन्छ भने आजको यो सानो भिडियो तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण साबित हुन्छ। र जति पनि अध्ययन गर्दै गर्नुभएका विद्यार्थीहरू हुनुहुन्छ तपाईहरुले चाहिँ चाबहिलमा आएर अहिले हामीले नयाँ चाहिँ कक्षा लन्च गरेका छौँ। बिहानको 7 बजेदेखिबाट 8 बजेसम्म मोडल सेटको कक्षालाई हामीले लन्च गरेका छौँ र त्यसमा चाहिँ तपाईहरुले मोडल सेटका कक्षाहरू लिन सक्नुहुनेछ र त्यसमा डाउट लागेका विषयवस्तु 8 बजेदेखि 9 बजेसम्म हामीले एडभान्सको किताबमा अथवा टपिक बुक अन्तर्गत पनि हामीले समावेश गरेका छौँ, जसमा हामीले ग्रामरको क्लास गर्छौँ। त्यसमा हामीले चाहिँ किताबसँग सम्बन्धित रहेर र किताबभन्दा बाहिरका कुराकानीलाई पनि के गर्छौँ, समावेश गर्छौँ र तुलनात्मक ग्रामरहरूलाई हेर्ने नयाँ एउटा बाटोको पनि पैदा गरेका छौँ। त्यसको कारणले तपाईहरुलाई पास गर्नका लागि एकदमै सहज र सजिलो हुन्छ। त्यो भएको कारणले चाहिँ तपाईहरु जति पनि अध्ययन गर्दै गर्नुभएका विद्यार्थीहरू हुनुहुन्छ र बाहिर इन्स्टिट्युसनमा अध्ययन गर्दै गर्नुभएका विद्यार्थीहरू पनि तपाईहरुले यो कक्षामा चाहिँ समावेश भएर एकदमै लाभ लिन सक्नुहुनेछ। यो एकदमै विशेष रूप हो र हामीले दोस्रो सिफ्टको म्यानुफ्याक्चरिङको लागि भनेर नयाँ कक्षा लन्च गरेका हौँ र यसमा तपाईहरु जुनसुकै इन्स्टिट्युटमा पढ्दै गर्नुभएका पनि यसमा चाहिँ जोइन हुन सक्नुहुन्छ, यो कक्षामा जोइन हुन सक्नुहुन्छ। र कक्षामा समावेश हुनका लागि तपाईहरुले गुरु कोरियन भाषा केन्द्रको फिजिकल क्लास रहेको स्थान हाम्रो चाबहिल केयर टावर नजिकै रहेको छ। गुरु कोरियन भाषा केन्द्र सेन्ट लरेन्स कलेज सँगै छ, त्यहाँ आएर चाहिँ तपाईहरुले नाम टिपाएर कक्षामा प्रवेश गर्न सक्नुहुन्छ। र जति पनि हामीले नजानेका विषयवस्तु छौँ त्यसलाई हामीले कक्षामा चाहिँ एकदम क्लियरली रूपमा अध्ययन गर्नेछौँ। टेन्सन गर्नु परेन, तनाव लिन परेन, मेरो कति आउला, यसको लागि केही टेन्सन नमानिकन क्लियरली रूपमा आउनुहोला। तपाईहरुलाई सिकाउनका लागि हामी सधैँ प्रतिबद्ध छौँ र तपाईले युट्युबबाट र फेसबुक पेजबाट पनि अर्थात् कोरियन गुरु फेसबुक पेज र कोरियन गुरु युट्युब च्यानलबाट पनि तपाईले नयाँ कक्षाहरूलाई हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो सानो भिडियोका साथ म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईहरु समक्षबाट बिदा हुन्छु र आरामले अध्ययन गर्नुहोला, मस्तसँग अध्ययन गर्नुहोला, बाहिरी ट्युटोरियल्स पनि हेर्नुहोला, युट्युब र गुगलमा रहेका अनेक विषयवस्तु र आफूलाई चाहिने विषयवस्तुलाई मात्र अध्ययन गर्नुहोला। सिलेबसभन्दाका बाहिरका कुराकानीलाई त्यति धेरै प्राथमिकता नदिए पनि हुन्छ, तर पढ्नुपर्ने विषयवस्तुलाई कहिले पनि नजरअन्दाज नगरिकन आरामले अध्ययन गर्नुहोला। यो कक्षाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।